माननीय सभामुख महोदय, माननीय ज्यूहरू, 82-83 को वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रस्तावित बजेटमा उठेका मेरा आदरणीय मान्यहरूले राख्नुभएका सुझाव, केही प्रश्नहरूको सवालमा मैले आफ्नो क्षमताले भ्याएसम्म पुगेसम्म मलाई उत्तर दिने प्रयास गरेको छु। वन तथा वातावरण मन्त्रालयको कुल बजेट यसपटक 3 अर्ब 99 करोड, जस अन्तर्गत पुँजीगत 2 अर्ब 99 करोड, चालु 1 अर्ब 19 करोड, सङ्घ शर्त 47 करोड, विशेष अनुदान 4 करोड, यसरी 3 अर्ब 99 करोड बजेट रहेको छ। जस अन्तर्गत 56 करोडको गलगाँड पनि यस मन्त्रालयमा आएको छ। वन मन्त्रालयको कुल विनियोजित प्रतिशत अन्तर्गत मैले चालुमा 29% बजेट विनियोजन गरेको छु। भू तथा जलाधार व्यवस्थापन कार्यालय पुँजीगततर्फ 43% बजेट व्यवस्थापन गरेको छु। राष्ट्रिय वन तथा वातावरण अन्तर्गत 28% बजेट विनियोजन गरेको छु। जसरी 100% बजेटको यहाँहरू बिचमा मैले माइल स्टोन कार्यहरू के के राखेको छु यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। वन एक प्रकारको खेती हो, यसलाई व्यवस्थित उपयोग गरेर धनी हुनुपर्छ भन्ने अवधारणा अघि सारेको छु। सिन्धुपाल्चोक जिल्लामा सिजनिङ प्लान्ट सञ्चालन गर्न बजेटमा प्रस्ताव गरेको छु। विशेष अनुदान मार्फत त्रिशुली नदी कटान नियन्त्रण तथा बस्ती संरक्षणको लागि बजेट व्यवस्था गरेको छु। पात पतिङ्गर सङ्कलन गरी कम्पोस्ट मल बनाउने, वन उद्यम र उद्यमी प्रवर्धन गर्ने व्यवस्था गरेको छु। दिगो वन व्यवस्थापन मार्फत काठ दाउरा उत्पादन गर्ने व्यवस्था गरेको छु। एक जिल्ला एक वडा प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्न बजेट व्यवस्था गरेको छु। रिचार्ज पोखरी निर्माण गर्न तथा सिमसार क्षेत्र सम्वर्धन गर्न प्रशस्त बजेटको व्यवस्था गरेको छु। सहरी पार्क तथा सडक किनारा वृक्षारोपणको लागि बजेट व्यवस्था गरेको छु। फुड फरेस्टको अवधारणा अघि सारेको छु। वायु प्रदूषण मापन केन्द्रको स्थापनाको लागि सङ्घीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौँडामा प्रस्ताव गरेको छु। काठमाडौँ घोषणा जलवायु परिवर्तन र यसले पारेका असरहरू र यसबाट कसरी जोगिनुपर्छ भनेर बागमती प्रदेश सचेत हुनुपर्छ भनेर काठमाडौँ घोषणाको लागि बजेटको व्यवस्था गरेको छु। हिमाल, पहाड र तराईमा फरक प्रकृतिको वन हुने भएकोले एकमा नभएका उत्पादन अर्को क्षेत्रमा पुर्याउनको लागि आपूर्ति व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 82-83 को वन तथा वातावरण क्षेत्रको बजेटको सकारात्मक पक्षहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। वातावरणतर्फको कार्यक्रम प्लास्टिक मुक्त वडा घोषणा गर्ने कार्यक्रमहरू, राष्ट्रिय वनतर्फको कार्यक्रम दिगो वन व्यवस्थापनबाट जनताको आर्थिक वृद्धि र समृद्धिमा टेवा पुर्याउने कार्यक्रमहरू, भू तथा जलाधार व्यवस्थापनमा बाँसद्वारा भूक्षय नियन्त्रण कार्यक्रम तथा रोजगारी सिर्जना, पर्यटनको सम्भावना रहेका तथा होमस्टे व्यवस्थापन गर्न सक्ने ठाउँहरूमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुगोस् भनेर जङ्गली पदमार्गको व्यवस्था गर्न बजेटको व्यवस्था गरेको छु। त्यस्तै डढेलो रोकथाम, संरक्षण, जनचेतना अभिवृद्धिको लागि विशेष बजेटको व्यवस्था गरेको छु। वायु प्रदूषण मापन, गाडीको प्रदूषण मापनको व्यवस्था मिलाउन बजेटमा व्यवस्था गरेको छु। अब मलाई मान्यज्यूहरूले सकारात्मक सुझावहरू दिनुभएको छ। त्यो सकारात्मक सुझावहरू मैले सधैँ ग्रहण गर्छु, ग्रहण गरिरहेको छु। केही केही मान्यहरूले उचित बजेट मलाई व्यवस्था नभएको कारणले मैले यहाँहरूको सम्बोधन गर्न सकिनँ, सीमित साधन र स्रोत थियो, तैपनि हृदयबाट मेरो नाम लिएर सदनमा बोल्नुभएको छ, त्यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। जुन जुन सवालहरू उठे त्यो यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। सत्ता परिवर्तन भएपछि प्राकृतिक स्रोतमाथिको दोहन बढेको छ भनेर प्रश्न उठेको छ। प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनमा के गर्नुभयो भनेर प्रश्न उठेको छ। मैले मान्यहरूको नाम लिन, सबै मान्यहरू मेरो सहृदयमा हुनुहुन्छ, मैले नाम यसै कण्ठ छ मलाई। सीमान्तकृत वर्ग जस्तै चेपाङ र चिउरी लक्षित कार्यक्रम यस आर्थिक वर्षमा हटाइयो भनेर प्रश्न उठेको छ। प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो, भूक्षयको समस्या विपद व्यवस्थापनमा चुनौती छ, यसमा के गर्नुभयो भनेर ममा प्रश्न उठेको छ। पहाडी जिल्लाहरूमा कम बजेट विनियोजन भयो भनेर पनि मलाई सवाल राख्नुभएको छ। 20 हजारी ताललाई पर्यटकीय क्षेत्र विकासको निमित्त बजेट विनियोजन गरिएको छैन, किन यस्तो गर्नुभयो भनेर पनि सवाल उठाउनु भएको छ। भू संरक्षण कार्यालय मकवानपुरमा राख्नुपर्ने कार्यक्रम नुवाकोट अन्तर्गत राखिएको, यसलाई सच्याउनु पर्ने भनेर पनि मलाई झकझक्याउनु भएको छ। एउटै गाउँमा 119वटा योजना राखिएको छ भनेर पनि मलाई झकझक्याउनु भएको छ। 120 करोड इलेक्ट्रिक गाडीमा बजेट विनियोजन गर्नुभयो किन भनेर पनि सवाल उठाउनु भएको छ। काभ्रे जिल्लामा विपद व्यवस्थापनमा सहयोगका निमित्त वन तथा वातावरण मन्त्रालयबाट रकम विनियोजन गरिएन भनेर पनि मलाई झकझक्याउनु भएको छ। रसुवा जिल्लामा बजेट विनियोजन गरिएन भनेर पनि झकझक्याउनु भएको छ। यी सबै समग्र मान्यज्यूहरूबाट आएको सकारात्मक ऊर्जालाई मैले ग्रहण गर्दै के गर्न सक्छु, के गरेको छु यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। वन तथा वातावरण मन्त्रालय थप बजेट छुट्याउनु पर्ने भनेर पनि मलाई सुझाव आएको छ। विपद व्यवस्थापन तथा विपद पुनर्तयारीको लागि पनि कार्यक्रम गरियोस्, त्यो सुझाव पनि आएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज तथा पर्यावरणीय संरक्षणका कार्यक्रमहरू राखिनु पर्छ भनेर पनि मलाई सुझाव आएको छ। गणेश हिमाल संरक्षण यसलाई बहुउपयोगी बनाउनु पर्छ भनेर पनि मलाई सुझाव आएको छ। छोरोल्पा आतङ्क होइन अवसरमा परिणत गरी गौरीशङ्करको सेरोफेरोदेखि तटीय क्षेत्रसम्ममा बसोबास गर्ने सबै नागरिकको आय आर्जनमा वृद्धि ल्याउनुपर्छ भनेर पनि सुझाव आएको छ। यी सबै सुझावहरूलाई मैले समग्र भाषामा यसरी प्रस्तुत गरेको छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण व्यवस्थापन सङ्घीय सरकार अन्तर्गत पर्ने नेपालको संविधान 2072 नै समावेश गरिएकोले मान्यज्यूहरूले एकपटक संविधान र यसभित्रको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची पनि पढ्नु भएको छ। फेरि पुनर् सम्झनामा ल्याइदिनु हुन मैले आग्रह गरेँ। 20 हजारी ताल सिमसार सूचीमा 2003 सूचीकृत गरिएको छ र यो चितवनको राष्ट्रिय निकुञ्ज कोर एरियाभित्र पर्छ। त्यसमा मैले बजेट लोकेश राख्न पाउँदिनँ, कार्यक्रम गर्न पाउँदिनँ, मैले यति नै भने। वन तथा वातावरणमा सबभन्दा धेरै कर्मचारी रहेको मन्त्रालय हो, तैपनि यस मन्त्रालयले वार्षिक रूपमा वन वातावरण अन्तर्गतका कार्यक्रमहरूभन्दा भू संरक्षणका कार्यक्रमहरू नै बजेट विनियोजन गर्ने गरेको छु। वन मन्त्रालयले बायो इन्जिनियरिङलाई बढी प्राथमिकतामा राखी सानो गल्छी उपचार तथा भू क्षय नियन्त्रणको लागि बाँसको उपयोग बढाएको छु। त्यो कुरा पनि यसपटकको बजेटमा व्यवस्था गरेको छु। मान्यज्यूहरूले सत्ता परिवर्तन सँगै हुने बित्तिकै प्राकृतिक स्रोतमाथिको दोहन भयो को कुरा उठाउनु भएको छ। यो ज्यादै राम्रो कुरा हो, तर वन प्रदेश वन जग्गा प्राप्ति खनिज पदार्थको उपयोगका कुरा सङ्घीय सरकारले नै गर्छ। तैपनि बागमती प्रदेशमा 51% भन्दा धेरै वन क्षेत्र रहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। चिउरी चेपाङ चमेरो कार्यक्रम बागमती प्रदेशको परिप्रेक्ष्यमा एकदमै राम्रो कार्यक्रम हो। यो कार्यक्रम यस वर्ष अन्य मन्त्रालयले समावेश गरेको छ, मेरो मन्त्रालय अन्तर्गत भन्दा पनि सामाजिक मन्त्रालय हो कि जस्तो लाग्छ मलाई। सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत छ, यहाँहरू ढुक्क हुनुहोस्। हिमाली क्षेत्र रसुवामा बजेट नराखेको भनेर मान्यज्यूले गुनासो आएको छ। वन तथा वातावरणको 9वटा वडा मात्र यसको कार्यक्षेत्र पर्छ, अरू लाङटाङ संरक्षित क्षेत्रभित्र पर्छ, राष्ट्रिय निकुञ्जभित्र पर्छ। तैपनि मान्यहरूका भू संरक्षणका जति पनि आएका छन् सबै सम्बोधन गर्न सकिनँ, तर बजेटको व्यवस्था गरेको छु। त्यति मात्रै होइन, 17 वर्षदेखि जलेर बसेको गतलाङ डढेलो 380 हेक्टरमा डढेर बसेको त्यो डढेलोलाई पुनर्जीवन दिनुपर्छ भनेर यसपटक बजेटको व्यवस्था गरेको छु। यो रसुवा जिल्लामै पर्छ मान्यज्यू। मान्यज्यूबाट मकवानपुरको भू संरक्षणको कार्यक्रम नुवाकोट कार्यालयमा बजेट प्रविष्ट हुन गएको भनी कुरो उठाउनु भएको छ। सानो प्राविधिक गडबडी भएको, मेरो मन्त्रालयका प्राविधिक कर्मचारीहरूको त्यो सानो त्रुटि सच्याउन काबिल हुनुहुन्छ र चिन्ता नमान्नुहोस्, त्यो व्यवस्था म गर्छु। वन तथा वातावरण मन्त्रालयको कुल बजेटमध्ये 43% भू तथा जलाधार व्यवस्थापन अन्तर्गत विनियोजन गरिएको छ। राष्ट्रिय वनमा 28%, चालु खर्च जम्मा 28% छुट्याइएको छ। भू तथा जलाधार अन्तर्गत 43% रकम सबै गल्छी उपचार, पहिरो नियन्त्रण, नदी कटान नियन्त्रणमा नै खर्च हुने गरी कार्यक्रम गरिएको छ, जसले प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनलाई टेवा पुर्याई रोजगारी सिर्जना गर्ने समेत अपेक्षा गरेको छु। हालसम्म सम्पादन गरिएका मुख्य क्रियाकलापहरू सम्मानित सभा समक्ष राख्ने अनुमति चाहन्छु। दिगो वन व्यवस्थापन गतिविधि अन्तर्गत 16,000 हेक्टर वन क्षेत्र व्यवस्थापन भइरहेको छ। थिनिङ एक्सन प्लान मार्फत 500 हेक्टर वन क्षेत्रको सङ्घन रूपमा थिनिङ गरिएको र दोलखा जिल्लामा पाइन फरेस्टको व्यवस्था गरिएको छ। वातावरणीय अध्ययन नगरी योजना सञ्चालन गरिएको विभिन्न तफसिल बमोजिमका अपार्टमेन्ट, स्वास्थ्य संस्था तथा कृषि सम्बन्धी संस्थालाई 1,25,12,000 रुपियाँ जरिवाना गरेको छु। जस अन्तर्गत समिट अपार्टमेन्ट ललितपुरलाई 50 लाख जरिवाना गरेको छु। नेपाल अस्पताल नुवाकोटलाई 10 लाख जरिवाना गरेको छु। मौलाकालिका अस्पताल चितवनलाई 10 लाख जरिवाना गरेको छु। सेन्ट्रल हस्पिटल चितवनलाई 10 लाख, त्यसै गरी मेडिकेयर अस्पताल काठमाडौँलाई 10 लाख, स्तूपा सामुदायिक अस्पताल काठमाडौँलाई 10 लाख, सिबेक अस्पताल काठमाडौँलाई 5 लाख, जीजे पोल्ट्री सूर्यविनायक भक्तपुरलाई 5,05,000, कब नेपाल प्रणाली धुलीखेललाई 5,01,000, सफल कृषक पनौती काभ्रेलाई 5,01,000, मिट मेकर्स पाँचखाल काभ्रेलाई 5,05,000। यसरी 1,25,00,000 रुपियाँ यो मन्त्रालयले जरिवाना स्वरूप राजस्वमा दाखिल गरेको छ। त्यसै गरी मान्यज्यूहरू, ग्रिन इन्टरप्राइजेस फन्ड मार्फत 13 जिल्लामा 15वटा डिभिजन कार्यालयहरू मार्फत काम भइरहेको छ। ललितपुर जिल्ला अन्तर्गत 30 वर्षभन्दा बढी समयदेखि वन क्षेत्रमा अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरिरहेको र अतिक्रमण गरिरहेको 3वटा फर्म र फर्महरू निराकार रोडा ढुङ्गा उद्योग, वीरेन्द्र महर्जन रोडा ढुङ्गा उद्योग, मच्छिन्द्र मल्टिपर्पोज प्रणालीलाई 7 करोड बिगो कायम गरी मुद्दा दायर गरिएको छ। वन क्षेत्र अतिक्रमणको सवालमा शून्य सहनशीलता कायम गरिएको छ। साथै मकवानपुर जिल्ला अन्तर्गत हरिसिद्धि सिमेन्ट लिमिटेडबाट राजस्व नउठाइकन बसिएको थियो। मान्यज्यूहरू, 1 10 100 1000 लाख 82,02,942 रुपियाँ राजस्व उसबाट हरिसिद्धिबाट सङ्कलन गरेको छु। त्यस्तै वातावरण शुल्क 34,17,892 रुपियाँ 50 पैसा पनि असुल गरेको छु। त्यसै गरी शिवम सिमेन्टबाट वातावरण शुल्क 21,42,935 रुपियाँ 9 पैसा असुल गरेको छु। अदालतको आदेश बमोजिम तिर्ने प्रक्रियामा रहेको त्यो पैसा चाहिँ तिर्ने प्रक्रियामा छ। एनसेल प्रणालीबाट वातावरण शुल्क 13,46,00,937 सङ्कलन गरेको छु। निजी वन क्षेत्रको सालको रुख व्यवस्थापन गर्नको निमित्त निजी वनको साल प्रजातिको रुख कटान ओसार पसारको अनुगमन सम्बन्धी कार्यविधि 2082 स्वीकृत भएको छ। बागमती प्रदेश सरकारको राष्ट्रिय वन ऐन 2082 आर्थिक मामला तथा योजना मन्त्रालयसँग सहमति माग गरिएको साथै वन नियमावली 2082 को मसौदा अन्तिम चरणमा पुर्याएको छु। वृक्षारोपणलाई व्यवस्थित गर्न निमित्त स्थानीय हावापानी अनुकूलका बिरुवा छनौट गरी गुणस्तरीय बिरुवाको रोपण मार्फत बिरुवाको बाँच्ने क्षमता सर्भाइभल रेट वृद्धि गर्ने वृक्षारोपण कार्यमा प्राविधिक दृष्टिकोणले एकरूपता ल्याउन वृक्षारोपण सम्बन्धी मापदण्ड 2081 तयार गरेको छु। 7वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय मार्फत सबै बागमती प्रदेशका जिल्लाहरूको उपजलाधार प्राथमिकरण योजना तयार गरी एकीकृत जलाधार व्यवस्थाको कार्य सुरुवात गरिएको, साथै हालसम्म 15वटै डिभिजन वन कार्यालयहरूमा वन डढेलो व्यवस्थापन तथा वन डढेलो नियन्त्रणको लागि वन क्लस्टर लेभलमा डढेलो व्यवस्थापन तथा नियन्त्रण सञ्जाल परिचालन, उपकरण खरिद तथा विपदको लागि बजेट व्यवस्थापन, साथै जिल्ला स्थित फेको फन्ड मार्फत समेत सामग्री वितरण र वन डढेलो सचेतना सप्ताह मन्त्रालयबाट प्रदेशको वन डढेलो रणनीतिक योजना निर्माण कार्य अन्तिम चरणमा रहेको छ। आगामी आर्थिक वर्षमा गरिने मुख्य क्रियाकलापहरू यहाँहरूको बीचमा सभामुख मार्फत राख्ने अनुमति चाहन्छु। वन पैदावारलाई कृषि उपजको रूपमा प्रयोगमा ल्याउनको लागि आगामी आर्थिक वर्ष 90,000 हेक्टर वन क्षेत्रलाई दिगो वन व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन गरी काठ दाउरा लगायतका वन पैदावार उत्पादन गरी 13वटै जिल्लामा बिक्री वितरणको कार्य थालनी गर्ने व्यवस्था गरेको छु। वन क्षेत्रमा रहेको विभिन्न मिचाहा प्रजातिको वनस्पतिलाई व्यवस्थापन गर्नको लागि मिचाहा प्रजातिबाट प्रयोग गर्न सकिने कच्चा पदार्थको प्रयोगलाई बढावा दिँदै मिचा प्रजातिसँग सम्बन्धित उद्यमलाई प्रवर्धन गर्दै लैजाने योजना राखेको छु। प्लास्टिक जन्य सामग्रीको उपयोगमा न्यूनीकरण, पुनर्योग र पुनर्चक्रीयकरण 3R principal जस्ता सिद्धान्तको अनुसरण गर्दै यस्ता सामग्रीको प्रयोगलाई निरुत्साहित गरिनेछ। प्लास्टिक सामग्रीको विकल्पमा कुहिएर जाने खालका सामग्री बायोडिग्रेडेबल हरूबाट तयार हुने वस्तुहरूको प्रयोगलाई प्रोत्साहन गरिनेछ। वन क्षेत्रमा रहेको नदीजन्य पदार्थलाई व्यवस्थित तवरले प्रयोगमा ल्याउनको निमित्त त्यस किसिमको वन्यजन्तु वन्य नदीजन्य पदार्थको उत्खननको कार्यलाई कानुनी रूपमै व्यवस्था गर्ने व्यवस्था मिलाएको छु। संरक्षित जलाधार समुन्नतको आधार भन्ने नारासहित बागमती प्रदेशको जलाधार क्षेत्रको उचित व्यवस्थापन गर्न मानवीय धनजनको सुरक्षाको निमित्त उपजलाधार, सूक्ष्म जलाधार स्तरमा एकीकृत जलाधार व्यवस्था प्रणाली लागू गर्नको निमित्त विभिन्न जलाधार अन्तर्गत प्राथमिकीकरण गरिएको नदी प्रणालीलाई व्यवस्थापन गर्न निमित्त कम खर्चिलो लो कस्ट र बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी कार्यान्वयनमा लैजाने प्रस्ताव गरेको छु। डढेलो मुक्त क्षेत्र कायम गर्नको लागि डढेलो रोकथाम तथा नियन्त्रण सम्बन्धी प्रवर्धन, उपचारात्मक र निरोधात्मक उपायहरू समेटिएको प्रदेश स्तरीय, डिभिजन स्तरीय योजना तयार, प्रभावकारी संयन्त्र निर्माण, उपकरणको बन्दोबस्त एवं क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। वन डढेलो नियन्त्रणकामा परिचालन गरिने जनशक्तिको दुर्घटना बिमा, राहत तथा पुनर्स्थापन गर्ने कार्यलाई व्यवस्थित गरिनेछ। सामुदायिक वन उपभोक्ता समूहबाट समूह बाहिर काठ दाउरा बिक्री गरी प्राप्त रकमको प्रति क्युबिट 2 रुपैयाँका दरले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनमा खर्च गर्नुपर्ने कानुनी व्यवस्था मिलाउने प्रस्ताव गरेको छु। यिनै यिनै कुराहरू राख्दै वन तथा वातावरण मन्त्रालय यहाँहरूको बीचमा आफ्ना यस वर्षका प्रस्तावहरू यहाँहरूको बीचमा राख्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।